प्रधानमन्त्री केपी शर्मा ओलीले डिजिटल माध्यमबाट शुभकामना तथा बधाई दिन आग्रह गरेका छन्। उनले प्रत्यक्ष भेटेर भन्दा डिजिटल माध्यमबाट शुभकामना तथा बधाई दिन आग्रह गरेका हुन्। विभिन्न माध्यमबाट शुभकामना र बधाईको सन्देश आइरहेको बताउँदै प्रधानमन्त्री ओलीले डिजिटल माध्यमबाट शुभकामना बधाई दिँदै सबैको समय पनि बचत हुने सामाजिक सञ्जालमा फेसबुक मार्फत उल्लेख गरेका छन्। साथै उनले शुभेच्छुक सबैलाई सकेसम्म म्यासेन्जरबाट सन्देश पठाउन र भेटमा पनि खादा र माला प्रयोग नगर्न अनुरोध गरेका छन्। ओली प्रधानमन्त्री बनेपछि शुभकामना दिन ओइरो लागेपछि उनले यस्तो आग्रह गरेका हुन्। साथै अन्य मन्त्रीहरूलाई पनि भेटेर शुभकामना र बधाई दिन आउने ओइरो लागेका छन्। उनले फेसबुकमा लेखेका छन्, विभिन्न माध्यमबाट शुभकामना र बधाईका सन्देश आइरहेका छन्। प्रत्यक्ष भेटेर भन्दा डिजिटल माध्यमबाट शुभकामना बधाई दिँदा साथीहरूको समय पनि बचत हुन्छ। शुभेच्छुक सबैलाई सकेसम्म म्यासेन्जरबाट सन्देश पठाउन र भेटमा पनि खादा र माला प्रयोग नगर्ने अनुरोध गर्दछु।